हाई साथीहरू, नमस्ते सबैलाई। साथीहरू हेर्नुहोस् है, आज चाहिँ म र मेरो भाउजू चाहिँ काम परेर चाहिँ पोस्ट अफिस जानु आँटेको हो। र पोस्ट अफिस जाँदा जाँदै घरको अब त्यही हो नि त, सरसौदा यताउति पनि गर्नु थियो हो। र हेर्नुहोस्, हामी चाहिँ यहाँ बाटोमा पनि आइपुगेर यहाँ चाहिँ हल्का तेलहरू हाल्नु थियो नि त स्कुटीमा, तेलहरू हालेर दोकानमा थोरै पसेर चाहिँ हामी हाँसीमारातिर गयौँ, किनकि यहाँबाट चाहिँ दादाको लागि चाहिँ हाँसीमारा पोस्ट अफिसबाट चाहिँ स्पिड पोस्ट गर्नुपर्ने थियो नि त, त्यही भएर हो। र हेर्नुहोस् है, आजको भ्यू चाहिँ यस्तो छ साथीहरू, गरम गरम। र यसरी नै हामी चाहिँ हाँसीमारामा आइपुग्यौँ। र यहाँनिर चाहिँ पोस्ट अफिसमा चाहिँ एकदमै भिड रहेछ नि त, लाइन पुरा लागिरहेको रहेछ हो। र यहाँनिर पर्खिँदा पर्खिँदा बल्ल बल्ल काम भयो हो। र कामसाम भइसकिसकेर चाहिँ साथीहरू फेरि हामी चाहिँ निस्क्यौँ हो। र निस्केर हामी गफ गर्दै गर्दै घरतिर लाग्यौँ है। घरतिर भन्दा पनि अब हाम्रो चौपतीको मार्केटमा हो। यहाँ आएर चाहिँ हामीलाई किन्नु थियो नि त, चामलहरू भयो, तेलहरू भयो, अब मसलाहरू यस्तो सबै किन्नु थियो नि त। एकदमै गरम थियो र भाउजू र म पनि चेस भनेर एक एकवटा कोल्ड ड्रिङ्क्स चाहिँ खाइहाल्यौँ हो। र यहाँनिर चाहिँ सबै सामानहरू हेर्नुहोस् है, आफ्नो आफ्नो सामानहरू चाहिँ हामी सबै रेडी गर्दै थियो नि त। यहाँ भएको सबै सामानहरू चाहिँ अब प्याकिङ गरिसकेर चाहिँ यहाँ बाहिर निक्ल्दाखेरि चाहिँ यो बहिनीले चाहिँ फेरि फ्लर्टिङ गर्दै हुन्छ नि, यसरी हिँड्दै रहेछ कि। मैले पनि उता गर, म पनि हेर्ने भनेर गरेको थिएँ कि, दुई तिन खेप गर्दै हिँड्दै रहेछ नि त, कति क्युट हो फेरि भन्ने बित्तिकै कति मानी पनि हाल्यो क्या, अलरेडी उनीहरूले गरि नै रहेको थियो अन्त, तर पनि गर्नु भन्थ्यो नि त, गऱ्यो कति राम्रो हो। हेर्नुहोस् है, हाम्रो सामान चाहिँ यति बेसी भएर स्कुटीको डिकीमा चाहिँ अटेन र मैले पक्रिन्छु पछाडि भनेर यसरी नै मैले पक्रेर चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ हो। घरतिर पनि भन्दाखेरि पनि घर जानु भन्दाखेरि अगाडि चाहिँ मलाई फेरि यहाँनिर चाहिँ नानीको लागि लुगाहरू किन्नु थियो नि त। हाम्रो न्यू बोर्न बेबी भएको छ फ्यामिलीमा हो। अन्त त्यही भएर अब न्यू बोर्न बेबीलाई केही किन्दाखेरि आफ्नो लागि नकिनी त हुँदै हुँदैन। र भाउजू र मैले पनि यहाँ हेर्नुहोस् एक एकवटा कुर्ती चाहिँ किन्यौँ हो। र यसरी नै हामी यहाँबाट पनि सपिङ गऱ्यौँ हो। यो चाहिँ सानो सानो लुगा हेर्नु न, कति क्युट क्युट कलरको थियो। र यसरी नै हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। हेर्नुहोस्, यी भाउजू र आमा भएर चाहिँ चामलहरू हुनुहुन्थ्यो, अनि म चाहिँ यसरी भिडियो गर्दै थिएँ नि त, हेर्नुहोस् है भनेर हो। र यहाँ हेर्नुहोस्, अझै स्कुटीमा पनि सामानहरू निकाल्नु पर्ने थियो नि त यो चाहिँ, अनि त्यही भएर स्कुटी डिकीमा चाहिँ हामीले लुगाहरू राखेको थियौँ हो। र हेर्नुहोस् है, भाउजूले र मैले चाहिँ हेर्नुहोस् हाम्रो आजको सपिङ भन्दै देखाउँदै हामी चाहिँ घरतिर पस्यौँ। एकदमै गरम भइरहेको थियो नि त, र गरम भइरहेको थियो। र भित्र गएर चाहिँ फेरि वाटरमेलन र मोमो खायौँ हामीले हो। खाइसकिसकेर चाहिँ फेरि हामीलाई चाहिँ जानुपर्ने थियो हो। भाउजू चाहिँ घर जानुभयो र हामी पनि यहाँबाट चाहिँ मामा घरमा गयौँ, किनकि मामाको छोरीको चाहिँ नानी भएको छ है। त्यही भएर हामी चाहिँ लुत्ता भनेर नाच्दै नाच्दै भिडियो बनाउँदै हामी पनि लाग्यौँ नि त कि। अनि यहाँ हेर्नुहोस् है, न्यू बोर्न चाहिँ यस्तो छ है। र मैले चाहिँ यहाँ खेलाउँदै थिएँ नि त, अन्त कति खुट्टाहरू चलाउँदै रहेछ क्या हो। 1 मन्थ फ्यु डेजको भयो नि त। र हेर्नुहोस्, यो कति क्युट छ हो। र हेर्नुहोस् है, यसरी नै सबैजना गफ गर्दै सबैजना भेट्नु आइरहेको थियो नि त हो। अन्त यहाँ हेर्नुहोस् है, मेरो बिग फ्यान यो भाइ चाहिँ फेरि हो, हाम्रो चाहिँ यो दिदीको ठुलो छोरा हो है। र यहाँ उसले पनि भिडियोहरू बनाउँछ नि त, अन्त त्यही भएर हामी चाहिँ यहाँ हाँस्दै भिडियो बनाउँदै हो, कालीले चाहिँ मलाई किसी दिँदै गर्दै थियो नि त। यहाँ हेर्नुहोस्, यसरी नै हामी चाहिँ भिडियो सिडियो यताउति बनायौँ हो। नानीहरूसँग हल्का बात गर्दा गर्दै दिदी र भेनाजु चाहिँ मार्केट जानुभएको रहेछ, अन्त आउनुभयो उनीहरू पनि। अनि यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ हेर्नुहोस् है, अर्ग्यानिक चुल्हा भन्दै देखाउँदै थिएँ हौ, दिदीलाई देखाउँदै हाँस्दै। अन्त फेरि यसरी नै हामी चाहिँ घरतिर फर्क्यौँ। घरतिर फर्किँदाखेरि चाहिँ हेर्नु न, मलाई यो फुल चाहिँ एकदमै मनपर्छ नि त, अनि त्यही भएर मैले यो फुल चाहिँ लानु आँटेको थिएँ हो। पानीमा राखेर चाहिँ बोतलमा राख्दाखेरि दामी देख्छ नि त। अन्त हेर्नुहोस्, यसरी नै हामी सबैजना फर्क्यौँ। फर्किँदाखेरि चाहिँ यहाँ भाउजू घरमा चाहिँ यहाँनिर हेर्नुहोस् है, यो पहिलाको के भन्छ यसलाई चाहिँ पिन्ने जाँतो त्यो देखेँ नि त के, अन्त हामीले पनि थोरै चलायौँ। यहाँ हेर्नुहोस्, आमाले सामान चेकिङ गर्दै थियो र सामान चाहिँ के के ल्याएँ भनेर चाहिँ म हजुरलाई नेक्स्ट भिडियोमा देखाउँछु साथीहरू, अनबक्सिङ भिडियो चाहिँ। र हेर्नुहोस्, अन्त यसरी नै राति भइसकिसकेको थियो र आमाले चाहिँ लोकल चिकन बनाउने भन्दै थियो नि त, सुप खानु मन पऱ्यो भनेर, त्यही भएर आमाले चाहिँ यता खाना बनाउनु थाल्नुभयो है। र यसरी नै साथीहरू आज चाहिँ मेरो दिन चाहिँ बित्यो हो। कस्तो के लाग्यो भनेर चाहिँ भन्नुहोस् होला। राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् साथीहरू। See you in next video. Bye bye.